साथीहरू नमस्कार। म हजुरहरूलाई यो टिभीको प्रब्लमको बारेमा देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले यसलाई लाइनमा हालेको छ, तर यो चाहिँ स्ट्यान्ड बाई अन गर्दा चाहिँ अन हुँदैन र यो चाहिँ यसको स्ट्यान्ड बाई बटनलाई थिच्दा हामीले यो चाहिँ ब्लिङ्किङ गर्छ झिप झिप पारेर, तर चाहिँ यो अन हुँदैन। ल हेर्नुहोस्, म यसको अब स्ट्यान्ड बाई अन गरेर देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस्, यसको मैले स्ट्यान्ड बाई बटनलाई थिचेँ र यो हल्का झिप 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 गरिरहेछ, तर टिभी अन भइरहेको छैन। ल हेर्नुहोस्, एकचोटि फेरि म थिच्छु यसलाई। ल हेर्नुहोस्, यस्तो झिप झिप गरिरहेछ, तर चाहिँ यो टिभी अन भइरहेको छैन। अब यसमा के प्रब्लम छ म हजुरहरूलाई यो टिभीलाई खोलेर देखाउने छु। ल हेर्नुहोस्, यसको यो मोडल नम्बर र यो टिभी। ल हेर्नुहोस्, मैले यसको ब्याक कभर खोलिसकेँ र यसको पिसिबी चाहिँ मैले बाहिर झिकेँ र अब मैले यसमा लाइनमा हालेको छ, यो इन्डिकेटर जलिरहेको छ र चाहिँ टिभी अन भइरहेको छैन। अब म यो पिसिबीमा भोल्टेज चेक गरेर देखाउँदैछु हजुरहरूलाई। हेर्नुहोस्, 11.21 भोल्ट देखाइरहेछ र 11.17 भोल्ट देखायो, 3.28 भोल्ट देखायो र 1.8 भोल्ट देखाइरहेछ, 11.14, 15, 16 यस्तै देखाइरहेछ। तर यो 12 भोल्ट देखाउनु पर्ने ठाउँमा 11.17-18 भोल्ट यस्तै देखाइरहेछ। त्यसैले गर्दाखेरि यसलाई प्रपर भोल्टेज नपुगेकोले गर्दा यो चाहिँ हाम्रो इन्डिकेटरले ब्लिङ्किङ गरिरहेछ, तर अन भइरहेको छैन। र यसको दुईटा क्यापेसिटरहरू फुलेको छ। म त्यो क्यापेसिटरहरूलाई हजुरलाई यो अर्को चेन्ज गरेर देखाउँछु। म यो क्यापेसिटरलाई झिक्न गइरहेको छु। खराब भएको क्यापेसिटरलाई म झिकिरहेको छु। ल हेर्नुहोस्, यो 470 25 भोल्टको क्यापेसिटर हो। यसको यो क्यापेसिटर पनि खराब भएको छ, म त्यसलाई पनि पछि झिक्नेछु र पहिला म चाहिँ यसमा यो नयाँ क्यापेसिटर लगाउने छु यसमा। ल हेर्नुहोस्, यो चाहिँ 470 35 भोल्टको क्यापेसिटर चाहिँ मैले यसमा लगाउँदैछु।
ल हेर्नुहोस्, मैले क्यापेसिटरलाई हालिसकेँ र म अब यसलाई सोल्डरिङ गर्न गइरहेको छु। यसलाई सोल्डरिङ गरेर म यसको यो जुन लामो भएको लेगहरू छ त्यसलाई काटेर झिकेँ र अब म यसलाई राम्ररी सोल्डरिङ आइरनको सहायताले सोल्डरिङ गर्न गइरहेको छु। र म यहाँ अर्को क्यापेसिटर झिक्नुको लागि यहाँ हाम्रो यो पछाडिबाट जो इन्सुलेटको लागि लगाएको जुन हाम्रो यो पेपर छ त्यसलाई झिक्न गइरहेको छु। यसको लकहरूमा अड्काएको छ यसलाई। ल हेर्नुहोस्, मैले यसको एउटा लक झिकेँ र यसको सबै लकहरू झिकिसकेपछि यो इन्सुलेटर पेपरलाई निकालेर त्यसपछि यो क्यापेसिटरलाई चाहिँ हामी बाहिर निकाल्नेछौँ। यसको लकहरूलाई सब झिकिसकेँ र यसको तल यो जुन हाम्रो डबल टेपले पनि चिप्काएको छ यसलाई, हेर्नुहोस्, यसलाई डबल टेपले पनि चिप्काएको छ र यसलाई हामीले बाहिर झिक्यौँ। र अब हामी यो जुन खराब भएको क्यापेसिटर छ त्यसलाई झिक्नेछौँ। ल हेर्नुहोस्, यो खराब भएको क्यापेसिटरलाई मैले झिकेँ। यसको नम्बर 470 25 भोल्ट, यसको पनि त्यही नम्बर छ। यसमा पनि म 470 35 भोल्टको क्यापेसिटर हाल्नेछु। यसमा यो 470 35 भोल्टको क्यापेसिटर हाल्दैछु म। र अब म यसमा सोल्डरिङ गर्न गइरहेको छु। यसको लेगहरूलाई राम्रोसँग म सोल्डरिङ गर्न गइरहेको छु। र यसको ठुलो भएको लेगहरूलाई, जो लामो भएको लेगहरूलाई कटर प्लासले काटेर हटाएँ मैले। र यसलाई चाहिँ हामीले थिनर पेट्रोल केही पनि हालेर यसलाई हामीले सफा गर्नुपर्छ यसको पिसिबीलाई।
जुन हाम्रो यसमा लागेको कुनै पनि यो सोल्डरिङ वायरहरू, सोल्डरिङ आइरनहरूको टुक्राहरू छन् त्यो चाहिँ सफा हुन्छ र पेस्ट पनि सफा हुन्छ, बोर्ड पनि क्लिन हुन्छ। यो हेर्नुहोस्, यो दुईटा खराब भएको क्यापेसिटरलाई चाहिँ हामीले झिक्यौँ, यस्तो फुलेर यस्तो भएको थियो। र अब हामी यसमा लाइन दिएर भोल्टेज चेक गर्नेछौँ। ल हेर्नुहोस्, मैले लाइन दिएँ, इन्डिकेटर ग्लो भयो। र अब म यसको भोल्टेज, पिसिबीको भोल्टेज चेक गरेर हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, अहिले चाहिँ यसमा यो 12 भोल्ट, 12.5 भोल्ट आइरहेछ र यसमा यो रेगुलेटरमा चाहिँ 3.3 भोल्ट आइरहेछ र अर्को रेगुलेटरमा चाहिँ 12.6 भोल्ट आइरहेछ। ल हेर्नुहोस्, अब यसको चाहिँ भोल्टेज चाहिँ बनिसक्यो। अब हामी यसलाई एकपल्ट यसको डिस्प्ले लगाएर हामी चेक गरेर हेर्नेछौँ र यो बोर्डलाई म फिटिङ गरेर त्यसपछि यसमा डिस्प्ले लगाएर हजुरहरूलाई देखाउँछु। र फिटिङ गर्नुभन्दा अगाडि हामीले यो इन्सुलेटर पेपरलाई चाहिँ हामीले लगाउनु पर्छ। यो चाहिँ बडीमा यहाँ चाहिँ हाम्रो हाई पावरको भोल्टेज हुन्छ, पावर सप्लाई भोल्टेज। यो तल बडीमा लागेपछि करेन्ट लाग्ने र सर्ट सर्किट हुने सम्भावना हुन्छ, त्यसैले हामीले यो इन्सुलेटर पेपरलाई लगाउनु पर्ने हुन्छ। यो इन्सुलेटर पेपरलाई राखेर यो लकहरू हुन्छ, लकलाई प्रेस गरेपछि यो लकमा, पिसिबीको लकमा फसिहाल्छ र यो इन्सुलेटर पेपर यहाँ चाहिँ लक भइहाल्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ इन्सुलेटर पेपर चाहिँ लक भइसक्यो। र अब हामी यसको वायरहरूलाई राम्रोसँग मिलाएर फेरि यसलाई हामी यो पिसिबीलाई फिट गर्नेछौँ। ल हेर्नुहोस्, मैले अब यसको टिभीको क्याबिनेटमा चाहिँ यो मेन पिसिबीलाई राखेँ र यसको अब म यो स्क्रु कसेर यो बोर्डलाई यसमा पिसिबीलाई क्याबिनेटमा फिट गर्दैछु। ल हेर्नुहोस्, म अब यसको यो बोल्टहरू स्क्रुहरू कसिरहेको छु पिसिबीको। यो हाम्रो ग्राउन्ड वायर हो। ग्राउन्ड वायरलाई चाहिँ हामीले पिसिबीमा कस्नुपर्छ।
सबै पिसिबीको नटहरू चाहिँ टाइट भइसक्यो। यो एलबिडिएसको वायर हो र अब हामी एकपल्ट यसमा यो डिस्प्ले राखेर चलाएर हेर्नेछौँ। यसलाई चेक गरेर यो ब्याकलाइटको वायर हो। यो ब्याकलाइटको वायरलाई हामीले पिसिबीमा हाल्यौँ र एलबिडिएसको वायरलाई चाहिँ हामीले स्केलर पिसिबीमा हाल्छौँ। ल हेर्नुहोस्, यो एलबिडिएसको वायरलाई चाहिँ मैले स्केलर पिसिबीमा हालिरहेको छु। यो चाहिँ सुल्टा उल्टा हेरेर हाल्नुपर्ने हुन्छ, अन्यथा यो टुट्ने चान्स हुन्छ। र यो एलबिडिएसको वायर चाहिँ फिटिङ भइसक्यो। ल हेर्नुहोस्, र अब म यसलाई लाइनमा हालेर हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, मैले यसलाई लाइनमा हालेँ र म हजुरहरूलाई यो इन्डिकेटर देखाउने प्रयास गरिरहेको छु। ल हेर्नुहोस्, यसको यो इन्डिकेटर चाहिँ ग्लो भइरहेको छ र म यसलाई स्ट्यान्ड बाई अन गर्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यसलाई स्ट्यान्ड बाई अन गरेँ र यसको अहिले निलो बत्ती ग्लो भएछ र यो टिभी पनि अन भइसक्यो। र यसरी चाहिँ हामीले यसको पावर सप्लाईमा प्रब्लम थियो र यसको पावर सप्लाई क्यापेसिटरहरू खराब भइरहेको थियो। त्यो हामीले खराब भएको पावर सप्लाईको क्यापेसिटरहरूलाई हामीले चेन्ज गऱ्यौँ र यसमा लाइन पनि आइसक्यो र यो चलिरहेछ, नो सिग्नल देखाइरहेछ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो जुन बिग्रेको टिभी थियो यो चाहिँ ब्लिङ्किङ गरिरहेको थियो र यसको पावर सप्लाईमा समस्या थियो र यसको पावर सप्लाईलाई हामीले रिपेयर गऱ्यौँ र यसको जुन 12 भोल्ट छ त्यो 12 भोल्ट यसमा पुगिरहेको थिएन। यसमा 11.20देखि 21 भोल्ट 16-17 भोल्ट जति आइरहेको थियो र यसलाई 12 भोल्ट पुग्नुपर्ने ठाउँमा यसले 12 भोल्ट नपुगेपछि चाहिँ हाम्रो यो यस्तो प्रब्लम गरिरहेको थियो। र यसको हामीले क्यापेसिटर चेन्ज गरेपछि यसको भोल्टेजहरू पनि प्रोपर आयो र टिभी पनि अन भयो। र अब म यसलाई फिटिङ गरेर हजुरहरूलाई एकपल्ट फेरि लाइनमा हालेर देखाउने छु। म यसको स्क्रुहरू कस्न गइरहेको छु र स्क्रुहरू कसिसकेपछि म हजुरहरूलाई एकपल्ट फेरि चलाएर देखाउने छु। मैले यसलाई लाइन दिएँ र यसको इन्डिकेटर ग्लो भइरहेछ र मैले यसको स्ट्यान्ड बाई अन गरेँ, निलो बत्ती ग्लो भयो र टिभी पनि चलिसक्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।